नमस्कार। मैले देखेको नेपाल आज आठौँ भाग र हामीले सातौँ भागसम्म 7 सालपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको र उहाँको प्राइम मिनिस्टरसिप नेपाली काङ्ग्रेसको समाप्त भएर फेरि प्रजातान्त्रिक काङ्ग्रेसको अध्यक्षको हैसियतले पुनः प्राइम मिनिस्टर हुनुभएकोसम्म यता राजनीतिक रूपमा मैले बताइसकेँ। यस बिचमा मैले डाक्टर केआई सिंहको बारेमा पनि बताएँ, जो छैठौँ र सातौँ श्रृङ्खलामा छ। र म फेरि एकचोटि ब्याक अलिकति 8 सालको कुरा गर्न चाहन्छु। कारण के छ भने फेरि सन्दर्भ मिल्दैन। त 8 सालमा जब प्रजातन्त्र भइसकेपछि गोर्खा परिषद भन्ने एउटा राणाहरूको पार्टी फेरि जन्मियो। त्यो गोर्खा परिषदको अध्यक्षमा भरत शमशेर जङ्गबहादुर राणा, जो बबर शमशेरको छोरा मृगेन्द्र शमशेर र मृगेन्द्र शमशेरको छोरा भरत शमशेर, अर्थात् बबर शमशेर जङ्गी लाठ 7 सालसम्म थिए र उनी पावरफुल थिए, जो बबर महलमा बस्थे र अहिले पनि बबर महल बडो फेमस छ, जहाँ अहिले सडक विभाग बसेको छ, जहाँ अहिले जिल्ला अदालतको कार्यालय छ र विशेष अदालत पनि त्यहीँ छ र त्यहाँ अहिले आर्ट ग्यालेरी भन्ने पनि छ त्यो 14 बाटोमा। त्यो तपाईँहरूलाई सम्झनाको लागि मात्रै मैले यो बताएको हुँ। त्यो यो बबर महलको मालिक बबर शमशेर थिए भने बबर शमशेरका छोराहरू पढे लेखेका थिए सबै। मृगेन्द्र शमशेर जस्तो मोहन शमशेरको छोरा विजय शमशेर भारतको चाहिँ राजदूत हुनुहुन्थ्यो भने त्यस्तै पढे लेखेको मृगेन्द्र शमशेर हुनुहुन्थ्यो। मृगेन्द्र शमशेरको एउटा मैले कथा पनि पढ्न भ्याएँ, त्यो थियो एक पापको कथा। बनाएको मतलब उहाँहरू राइटर हुनुहुन्थ्यो, राम्रो मतलब के भने एजुकेटेड हुनुहुन्थ्यो र राम्रा किसिमका समाजमा राम्रा किसिमका कार्यहरू गर्नुहुन्थ्यो। र त्यही बखतमा जब राणा शासन समाप्त भइसकेपछि काङ्ग्रेसले नेपाली काङ्ग्रेस, कम्युनिस्टले नेपाली कम्युनिस्ट पार्टी, टङ्कप्रसादजीले संयुक्त प्रजातन्त्र पार्टी, अनि पछि केआई सिंहले संयुक्त प्रजातन्त्र पार्टी आदि पार्टीहरू भटाभट खुलेको टाइममा प्रजा परिषद नै खुल्यो। तर प्रजा परिषदले नाउँ त्यतिखेर दिएन तुरुन्तै, किनभने चुनाव थिएन, चुनावमा नाउँ दिएन। तर गोर्खा दल भन्ने दल त दल, गोर्खा परिषद होइन कि गोर्खा दल भन्ने चाहिँ नि गएर तपाईँको चाहिँ नि त्यो आर्मीहरूलाई, भूतपूर्व आर्मीहरूलाई जम्मा गरेर त्यो एउटा दलै खोल्यो। एकैचोटि निस्किन खरी 8 सालमा खुकुरी चम्काएर चाहिँ नि असन, इन्द्रचोक असनबाट भोटाइटी निस्किन खरी सबै मान्छे तोबा तोबा भएका थिए अरे। त्यो मैले चाहिँ देखिनँ, तर मैले सुने कि पुरा नाङ्गो नाङ्गो चाहिँ खुकुरी चम्काउँदै मतलब यो आफ्नो बल प्रदर्शन गरेको सुनियो। त्यसपछि सबै यहाँ स्थानीय बासिन्दाहरू डराए। त्यसमा एउटा पनि नेवार थिएन, सबै बाहुन क्षेत्री र चाहिँ मतलब के भने अन्य जातका थिए भने नेवारहरू चाहिँ नि अलिक त्रसित भएका थिए। त त्यही अन्तर्गत उनीहरूले अलिकति सहरमा बस्ने नेवारहरूलाई तर्साउने गर्न थालिसकेपछि अब एउटा के चाहिँ नि पहिलोको त नेवार जाति अलिकति डरपोक जाति हो, मतलब सहनशील जाति हो भन्नुहोस् अथवा सज्जन जाति हो भन्नुहोस्, अनि डराउने के। अब तपाईँको नगरमा नाङ्गो खुकुरी लिएर चाहिँ मतलब के भने उफ्रिँदै हिँडेपछि त झ्याप्पा हानिदियो भनेदेखि त मरिहाल्यो मान्छे, अनि डरायो। डराइसकेपछि दिउँसो आउँदा त केही छैन, अब राति आयो भने के गर्ने भन्ने भएपछि यो किर्तिपुर, ललितपुर, भक्तपुर, काठमाडौँको मान्छेमा नेवारीहरूमा त्रास पैदा भयो। अनि केही कसैले यसो सानो बन्दुक पनि पड्काइदियो वा सानो चाहिँ नि मतलब घटना पनि घट्यो, वल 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 भनेर त्यो तपाईँको सारा चाहिँ नि गाउँ एकैचोटि कराउँथ्यो। त ओल ओलले यति त्रसित बनायो, यति त्रसित बनायो तपाईँको यो हाम्रो उपत्यकाको डाँडाहरूमा त्यो नेवारहरूलाई तर्साउन या काठमाडौँ निवासीलाई तर्साउन त्यो गोर्खा दलले के गर्थ्यो भने आगो बालेर चाहिँ मसाल जुलुस निकाल्थ्यो। अब पहिले पहिले मसाल जुलुस निस्किँदैन थियो, त त्यही 8 सालदेखि नै मसाल जुलुस निस्किन थाल्यो। त्यो मसाल जुलुसले के सङ्केत गर्न चाहेको भने तिम्रो प्रजातन्त्र चाहिन्न, हाम्रो फेरि मतलब के भने राणा शासन नै चाहिन्छ भन्ने गोर्खा दलले चाहिँ त्यसरी चाहिँ त्रसित बनायो। अनि त्यसको ओल्लो ओल्लो पनि पर्वै चल्यो। कस्तो ओल्लो ओल्लो पर्व चल्यो भने साँझ परिसकेपछि घर बिहान मतलब के टोल छिमेक कोही चाहिँ मतलब के बाहिर नबस्ने, ओलो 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 भनेर चाहिँ घरभित्र लुक्न जाने। त्यो एउटा 5-6 महिनासम्म त्यो ओलो ओलोको पर्व चल्यो। भयभीत भयो नेपाल, नेपाल मतलब उपत्यकाका नेवार समुदायहरू भयभीत भए र डराए। र पछि 8 सालमै, त्यो 8 सालकै कुरा गर्दैछु म, र अनि टोल रक्षा सङ्घ, मतलब टोल भनेको आफ्नो टोल, जस्तो भोटाहिटी टोल अथवा असन टोल अथवा चाहिँ नि इन्द्रचोक टोल, त त्यस्तो किसिमको टोल रक्षा सङ्घ चाहिँ नि फेरि तयार भयो, ताकि त्यो ओलो ओलोलाई चाहिँ परास्त गर्नको लागि यहाँ सहरभित्र पनि मान्छे सङ्गठित हुन थाले। त्यो एउटा अचम्मको एउटा समय आयो। फेरि यता सरकार एकतिर छ, अर्कोतिर त्यही सरकार हुँदाहुँदै चाहिँ सिंहदरबार कब्जा हुन्छ क्याइसिङबाट है। अब यता टोलमा चाहिँ तपाईँको चाहिँ मतलब के रक्षा सङ्घ भनेर चाहिँ नि टोलका मान्छेहरू चाहिँ मतलब के हो भने सङ्गठित भएर राति रमन घुम्न थालिसके। त्यहाँ कस्तो किसिमको व्यवस्था भयो भनेदेखि जस्तो एक टोलको मान्छेले एउटा एरिया घुमिसकेपछि अर्को टोललाई सुम्पिने रमन, सरकारको रमन होइन, सरकारको रमन त घुम्थ्यो नै, सरकारको पनि रमन घुम्ने चलन थियो, अहिले छैन त्यस्तो, पहिले थियो त्यस्तो रमन घुम्ने। त अब अनि जनताको तर्फबाट दुनियाँ भन्थ्यो त्यतिखेर, दुनियाँको तर्फबाट पनि रमन घुम्ने चलन चाहिँ चल्यो। र भक्तपुर, ललितपुर, किर्तिपुर र चाहिँ काठमाडौँका चाहिँ नि सहरहरूमा, खास गरिकन टम्म मिलेको सहरहरूमा चाहिँ नि त्यो ओलो ओलोको काण्डले चाहिँ नि अत्यन्त तर्सायो र एउटा नयाँ चाहिँ नि मतलब के भने थाल्ने गर्यो। त्यो के हो भने टोल रक्षा सङ्घ हो, त्यतिखेर खुलेको टोल रक्षा सङ्घ। र टोल रक्षा सङ्घलाई चाहिँ सहयोग गर्नेमा तत्कालीन नगरपालिकाको अध्यक्षहरू, नगरपालिकाको अध्यक्ष को को थिए त त्यतिखेर भने भक्तपुरमा गोविन्द रिजङ्ग मेरै पिताजी हुनुहुन्थ्यो, पाटन ललितपुरमा गेहेन्द्रराज भण्डारी भन्ने हुनुहुन्थ्यो र काठमाडौँमा भुवन लाल प्रधान। र उहाँहरूको नेतृत्वमा चाहिँ नि टोल रक्षा सङ्घ चाहिँ नि राम्रो किसिमबाट बन्यो। दिउँसो सफाइ सुग्घर गर्ने र बेलुका चाहिँ टोल रक्षा सङ्घको चाहिँ नि मतलब के भने सङ्गठन गर्ने। र त्यो किसिमबाट चाहिँ एउटा मान्छेमा सङ्गठित रूपले बाँच्नुपर्छ, सङ्गठित रूपले रहनुपर्छ भन्ने कुरा चाहिँ नि त्यो गोर्खा दलको खुकुरी दलको चाहिँ नि एउटा आतङ्कले चाहिँ नि मतलब व्यवस्थित गर्यो। खुकुरी दल भनेपछि साँच्चै नै मान्छे सबै डराउँथे, एकदमै डराउँथे, खुकुरी पड्काएर हिँडिदिइहाल्ने। अब पहिलो कुरा त अब हाम्रो पहाडियाहरू पटुकामा चाहिँ नि खुकुरी झप्प भिरेर मात्र हिँड्ने चलन थियो पहिले, त्यो चाहिँ आफ्नो सुरक्षाको लागि। अब खुकुरी दलले चाहिँ त पुरै चाहिँ मतलब के भने खुकुरी लिएर हिँड्ने भयो। पछि सरकारले ब्यान्ड पनि गर्यो खुकुरी दललाई कि कुनै पनि व्यक्तिले खुकुरी लिएर हिँड्न नपाउने भनेर मातृका प्रसाद कोइरालाको सरकारले त्यो खुकुरी दललाई ब्यान्ड नै गर्यो। तर ब्यान्ड गरे पनि कहाँ चाहिँ मतलब उनीहरू छोड्छन् र उनीहरूले झन् आतङ्कित रूपले चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा गएर चाहिँ नि प्रदर्शन गर्ने र वर्तमान सरकार भनौँ त्यतिखेरको तत्कालीन सरकारको विरोध गर्ने। तत्कालीन सरकार भन्नाले काङ्ग्रेस सरकार। अनि भनिन्थ्यो काङ्ग्रेस भनेको टोपी नलाउने जति काङ्ग्रेस, टोपी लाउने जति गोर्खा दल। अब त्यो पनि चल्यो त्यहाँ त्यतिखेर। यद्यपि काङ्ग्रेसका नेताहरू दौरा सुरुवालको टोपी लाउँथे, तर काङ्ग्रेस भनेपछि यो टोपी नलाउने, टोपी नपाल्ने, टिका नलाउनेलाई काङ्ग्रेस भन्ने र जो अलिक आफ्नो चाहिँ मर्यादामा बस्ने, टोपी लाउने, पटुका कस्ने, पटुकामा चाहिँ नि के अरे खुकुरी भेरेर हिँड्ने, ती चाहिँ नि परम्परागत नेपाली थिए। र यहाँ द्वन्द्व भयो, त्यो हाम्रो प्रजातन्त्र सँगसँगै द्वन्द्व पनि सुरु भयो। त्यो द्वन्द्व भनेको खुकुरी दल र मतलब गाउँका चाहिँ नि अथवा टोलका चाहिँ सिधा सादा नेवारहरूको बिचमा द्वन्द्व भयो। र त्यो ओल्लो ओल्लो पर्वले बडो एकदमै ठुलो मतलब आतङ्क नै मचायो।
अब कस्तोसम्म भयो भने अब म भक्तपुरको मान्छे भएको हुनाले त्यहाँ नलिन चोक भन्ने ठाउँबाट ताराबहादुर खत्री र गणेशबहादुर खत्री भन्ने स्कुलमा पढ्न आउँथे सानै कक्षामा, श्रीपद्म हाई स्कुलमा। उनीहरू पनि आउन छोडे, उनीहरूलाई पनि मतलब के भने निषेध गरियो। स्कुल आउन पनि मतलब त्यो गाउँको पर्वतेलाई नेवारहरूले दिएनन् र नेवारले चाहिँ मतलब के भने पर्वते पाएसम्म के अरे उसले नोलले ठोक्ने, नोल भनेको त्यो तपाईँको बाँसको चाहिँ यो भारी बोक्ने हुन्छ नोल, त्यो नोलले ठोक्ने र पर्वते पाए नेवारलाई चाहिँ तपाईँको खेतमा बस्नै नदिने र त्यो समयको आतङ्क भयो। अनि लुटपाट सुरु भयो, जस्तो धान लुटिदिने किसानहरूको भक्तपुरमा त्यो भयो र गाउँ लुटिदिने, मतलब जति पनि मतलब के भने खेतीबारी छ सबै गाउँमा छ, त्यो गाउँको चाहिँ नि मतलब मान्छे वारवारी आएर लुटेर हिँडिदिने र त्यो किसिमको आतङ्कलाई सम्हाल्नको लागि तत्कालीन नगरपालिकाहरूले धेरै काम गरेको मैले देखेको छु, मैले सुनेको छु। किनभने म पनि अलिक जान्ने भइसकेको थिएँ र मेरो घरमै मतलब के भने पिताजी चाहिँ त्यहाँको चाहिँ नगर प्रमुख भएको हुनाले त्यहाँ मैले हेर्ने मौका पनि पाएँ, सुन्ने मौका पनि पाएँ। र मैले कतिसम्म देखेको छु भने त्यो 8 सालमै गृहमन्त्री हुँदा बीपी कोइराला जीपमा, खुला जीपमा फ्रन्ट सिटमा बसेर आउनुभयो र मेरो घरको मतलब तल आएर चाहिँ गाडी रोकियो र मेरो पिताजीलाई बोलाउनु भयो र उहाँले पिताजीलाई भेट्नुभयो र त्यो चाहिँ मलाई नि अहिले सम्झना छ। र एउटा कालो टोपी लगाएको, मेलपो सुरुवाल कोट टोपी लगाएको चाहिँ नि, कालो चस्मा लगाएको बीपी कोइरालालाई मैले 8 सालमै देखेको हुँ, जतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो है। त अब तर राजनीतिक व्यक्तिहरू चाहिँ नि मतलब के हो भने वास्तवमा बाहिरबाट आएको हुनाले देशमा घुलमिल भएका थिएनन्, देशको जनतासँग घुलमिल थिएनन्, किनभने उनीहरू चाहिँ नि मतलब लामो समयसम्म निर्वासित जीवन, निर्वासित भन्नुभन्दा भारतमा बसे, त्यहीँ राजनीति गरे, त्यहीँबाट सङ्गठित भए, त्यहीँबाट सङ्गठित भएर भारतको सहायतामा नेपाल आए, राणाहरूलाई भत्काए अथवा पठाए अथवा पदच्युत गरे र पछि अब यहाँ एडजस्ट हुन बडो गाह्रो भयो, एकदमै साह्रै गाह्रो भयो। अब समय समयमा विश्वेश्वर प्रसाद कोइरालाको विरोधमा चाहिँ नि नारा लाग्थ्यो, मातृकाको विरोधमा नारा लाग्थ्यो, अनि कम्युनिस्टको विरोधमा नारा लाग्थ्यो। र तर नारा गर्ने मान्छे को थियो भने गोर्खा दल, मतलब पुरानो शासन व्यवस्थाका अनुयायीहरू, राणा शासनका अनुयायीहरू। अब बैदार मुखिया खरदार सुब्बा पनि मतलब राणाकै मान्छे थिए, अब आर्मीमा पनि राणाकै मान्छे थिए, पुलिसमा नि राणाकै मान्छे थिए। त राणा शासनले चलाएको हुनाले उनका अनुयायीहरू समाजभरि व्याप्त थिए, जसको कारणले गर्दा राणा र काङ्ग्रेसको बिचमा एउटा द्वन्द्व चल्नु स्वाभाविक थियो। काङ्ग्रेस भन्नाले तत्कालीनको सरकार र अब यता जनता भन्नाले राणाका अनुयायीहरू। त त्यसैले त्यो ओलो ओलो पर्व अब मासिएला भनेर मैले यो चाहिँ नि ओलो ओलो पर्वलाई चाहिँ नि तपाईँहरू समक्ष पेस गरेको हुँ। किनभने यो चाहिँ नि वास्तवमा अब मैले यति भनिनँ भने सायद ओलो ओलो भन्ने तपाईँहरूलाई थाहा नै हुँदैन। ओलो ओलो भने के हो भने ओलो ओलो भनेको नेवारी भाषा आयो आयो भनेको, आतङ्कित भयो कि आयो आयो, के आयो के आयो के आयो त आयो आयो भनेपछि त म धुन्धान चाहिँ नि मतलब के हो भने एकदम कराउने भए। अनि एउटा गाउँको एउटा टोलमा एउटा घरले चाहिँ ओलो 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 भनेपछि अर्को घरले भन्ने भयो, अर्को घरले अर्को घरले भयो, यसै सञ्चारित हुँदा चाहिँ पुरा नगर नै ओलो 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 हुने भयो। ओहो, आतङ्कित मान्छे झ्याल झ्यालमा बसेर ओलो ओलो भन्ने भए, माथि कौसीमा गएर ओलो ओलो भन्ने भए, एउटा ठुलो ओलो ओलोको शब्दले गुन्जायमान भयो त्यो नगर र एउटा आतङ्क फैलियो। अनि 15 मिनट आधा घन्टापछि ओलो ओलो भनिसकेपछि भूकम्पै आएको जस्तो गरिकन ओलो ओलो भनेपछि फेरि आएर सामसुम आएर बसेर सुत्यो। अनि तल चाहिँ तपाईँको टोल टोलमा चाहिँ नि सुरक्षाकर्मीहरू, सुरक्षा दलहरू, यो टोल रक्षा सङ्घका मतलब युवाहरू अनि घुम्थे लौरो लिएर। अनि त्यहाँनिर कोही चोर अथवा डाँका पनि आउन नसक्ने अवस्था सिर्जना भएको थियो। एक किसिमको शान्त भयो फेरि। तर शान्त हुँदा हुँदै पनि यो ओलो ओलो पर्व चाहिँ नि जहिले पनि मतलब के भने आतङ्कको रूपमा रह्यो। त्यो चाहिँ नि मेरो आफ्नो कानले सुने, मेरो आँखाले देखे र अरूले पनि भनेको, तर अहिले अरू कसैलाई थाहा छैन यो कुरा। त अब मैले चाहिँ नि मतलब एउटा इतिहासको क्रममा मैले देखेको नेपाल मैले जो बोलिराखेको छु, यस्तै किसिमका लुके छुपिएका वा मतलब हराउन खोजेका कुराहरूलाई मैले उजागर गरेर दस्तावेजको रूपमा राखिदिएँ भने तपाईँहरूलाई पनि जानकारी हुन्छ कि नेपालमा कुन कुन कालखण्डमा के केले मतलब के प्रश्रय पायो, कुन कुन कालखण्डमा कुन कुन प्रचारित भयो र कसले के चाहिँ नि मतलब के भने प्रभाव दियो, त्यो कुरो चाहिँ जान्नुपर्ने जरुरी भएको हुनाले मैले यो आजको यो आठौँ श्रृङ्खला भागमा म ओलो ओलोको चाहिँ नि मतलब के भने यो चाहिँ नि कुन समय हो भने ठिक्क मातृका प्रसाद कोइरालाको शासन व्यवस्थामा यो ओलो ओलो आयो। त्यो चाहिँ नि ओलो ओलोको चाहिँ नि मूल कारण र मूल चाहिँ व्यक्ति भनेको गोर्खा दल हो। गोर्खा दल भनेको तपाईँको राणाको अनुयायीहरू हुन् र राणाकै चाहिँ नि मतलब के भने लिडरसिपमा, राणाहरूकै लिडरसिपमा, भरत शमशेरको लिडरसिपमा त्यो सञ्चालित भएको। अब मैले अघि पनि भनिसकेँ, भरत शमशेर भनेको बबर शमशेरका छोरा मृगेन्द्र शमशेर र मृगेन्द्र शमशेरका छोरा भरत शमशेर, र पछिसम्म पनि भरत शमशेरले राजनीतिमा ठुलो हात राख्नुभयो र पछि 47 सालको म आउँछु, पछि 47 सालको चाहिँ नि मतलब के भने परिवर्तनमा पनि भरत शमशेरको ठुलो हात थियो र भरत शमशेर धेरै अवधिसम्म रहनुभयो र अहिले हालमा चाहिँ कलकत्तामा उहाँको स्वर्ग भएको छ। तर भरत शमशेरले गरेका क्रियाकलापहरू म पछि पनि भन्नेछु र मुख्य कुरो यो ओलो ओलोको चाहिँ नि जन्मदाता चाहिँ नि भरत शमशेर भएको हुनाले मैले यो मतलब के भने विषयलाई आजको विषय मूल विषय बनाएँ। आज आठौँ श्रृङ्खला अब म आठौँ भाग म बन्द गर्दैछु र भोलि यहीसँग सम्बन्धित र सन्दर्भ मिल्ने गरिकन म 8 सालकै सेरोफेरोबाट फेरि अर्को विषय चाहिँ उजागर गर्नेछु। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार।